काठमाडौँको 16 नम्बर ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीको जितले देशैभरि एक किसिमको ऊर्जा सिर्जना गरेको छ र यसले सकारात्मक त्यो ऊर्जा सबै जनतामाझ प्रवाह गरेको छ।
ल, धेरै धेरै बधाई छ यहाँलाई। जस्तो निर्वाचन अघि पनि तपाईँहरू भेट्न आउनु भएको थियो र निर्वाचन अगाडिको दृश्य र अहिलेको दृश्य हेर्दा रबि लामिछानेज्यूलाई भेट्दाखेरि के पाउनुभयो, के भन्नुभयो उहाँले?
अझ मैले थपेँ जस्तो यो पछिल्लो समय जस्तो जुन यो मत परिणाम निस्क्यो नि तपाईँहरूको एउटा वाडामा मात्रै जित्न सफल हुनुभयो, यो विषयमा के भन्नुभयो उहाँले ठ्याक्कै?
सभापतिज्यू, रासपाको राजनीतिक इतिहासमा र नेपाली इतिहासमै लेखिँदै गर्दाखेरि पहिलोचोटि स्थानीय तहको उपनिर्वाचन मार्फत रासपा यो निर्वाचनमा होमिएको हो। मैले सुरुमै यहाँलाई भन्ने गरेको छु, स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजक हुँदै गर्दाखेरि नै मैले यहाँलाई भन्ने गरेको छु, भनेको छु, यो निर्वाचन हामीले जित र हारसँग जोडेर लिएकै होइनौँ र यो रेगुलर त्यस्तो स्थानीय तहको निर्वाचन पनि होइन। जतिखेर यो निर्वाचन हुँदै थियो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै भएको थिएन र त्यो स्थानीय तहको निर्वाचनको यो उपनिर्वाचन मात्र हो। 6743वटा वडामा हुनुपर्ने निर्वाचनमा सिर्फ 42 ठाउँमा उपनिर्वाचन भइरहेको हो र कैयौँ दुर्गम भूगोलहरूमा, मधेसका निकै अप्ठ्यारा भूगोलहरूमा र जहाँ सचेतना फैलाउन सकिएको छैन, न्यूनतम आधारभूत आवश्यकता पनि जनताले पाउन सकेका छैनन् र आफ्ना जनप्रतिनिधिले कतै उनीहरूको पक्ष, उनीहरूको पार्टीलाई भोट हालिदिएन भने अथवा उनीहरूले भनेको मान्दैन भने भोलि साधारणभन्दा साधारण सिफारिस पनि नपाउने हो कि अथवा साधारणभन्दा साधारण सिटामोल पनि नपाएर, उपचारै नपाएर पो बित्नुपर्ने हो कि भन्ने डरले आक्रान्त बनाएर राखिएका जनताहरूमाझ पनि रासपाले घन्टी बजाउने प्रयास गरेको छ। उहाँहरूमाझ पनि यो आन्दोलन लिएर, यो आन्दोलनका आवाजहरू लिएर त्यहाँ पुगेका छौँ र त्यहाँबाट पनि जनताले एक किसिमको हामीलाई हौसला प्रदान गर्नुभएको छ र जहाँ सचेत जनता हुनुहुन्छ र सो विवेकले आफ्नो निर्णय गर्न सक्ने जनता हुनुहुन्छ, त्यसको उदाहरण त यहाँले देखिजानुभयो। काठमाडौँ 16 नम्बर वडामा दरिलो झापर दिएर उहाँहरूले सबै राजनीतिक दललाई र हामी सबैलाई सचेत गराइसक्नु भएको छ।
जस्तो ठ्याक्कै सभापतिको चाहिँ धारणा कस्तो आयो पछिल्लो मत परिणाम ठ्याक्कै उहाँले सभापति?
आजकै कुरा गर्ने हो भनेदेखि आजैदेखि नै रासपालाई हेर्ने नजर र यो होल राजनीतिक प्रक्रियामा रासपासँग गरिने व्यवहारमा निकै फरक भइसकेको छ र यो उत्साह आज सभापतिज्यूसँग निर्वाचित वडाध्यक्ष लिएर, वडाध्यक्षज्यू लिएर हामी यहाँ आउँदै गर्दाखेरि निकै हौसला प्रदान गरिएको छ। सभापतिज्यू उच्च मोरलमा हुनुहुन्छ र उहाँ जुन कानुनी प्रक्रियाबाट कानुनी प्रक्रियामा कानुनी लडाइँ लडिरहनु भएको छ, उहाँ उच्च मनोबलसहित आफ्नो लडाइँ लडिरहनु भएको छ र हामी सबै उहाँको साथमा छौँ र तमाम नेपाली जनता उहाँको साथमा र राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा भएको कुरा पनि मैले जानकारी गराएको छु। र भित्रबाट सभापतिज्यूले यहाँ सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई दिएको म्यासेज, रबि लामिछाने अन्तिमसम्म लड्छ।
ल, धेरै धेरै बधाई छ यहाँलाई।
ए बाहिर आउनु न,
यता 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 यता
यहीँ ठिक छ, यहीँ ठिक छ, यहीँ ठिक छ क्या, ए गरिहालौँ न यार।
अर्जुनजी, ओ अर्जुनजी, ज्यूलाई भेटेर आउनु भएको छ, अनि के भन्नुभयो त उहाँले?
उहाँ आजको यो जुन होइन जित पनि भयो, त्यसको पनि हामी एकदम खुसी छौँ।
सञ्चारकर्मी साथीहरू, यहाँ सबैजनालाई विशेष धन्यवाद। यहाँहरूको साथ, सहयोग र सक्रियताको कारण रासोपाको आवाज जनता माझ पुर्याउन यहाँले अहम भूमिका खेल्नु भएको छ। सबैभन्दा पहिला त यो जितको धन्यवाद अनि त्यसपछि बधाई यहाँलाई दिन चाहन्छु, किनकि कम्तीमा काठमाडौँ 16 नम्बर वडामा यहाँहरूले एकजना महिला वडाध्यक्ष बनाउनलाई अहम भूमिका खेलिदिनु भएको छ र नेपालकै इतिहासमा, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो इतिहासमा पनि, अब इतिहासमा लेखिँदै गर्दाखेरि पनि काठमाडौँ 16 नम्बर वडाबाट पहिलो जननिर्वाचित जनप्रतिनिधि बनाएर हामी स्थानीय तहमा हाम्रो उपस्थिति देखाइरहेका छौँ। हुन त आज मिडियामा देख्दै गर्दाखेरि थुप्रै आलोचना पनि सुनेको छु, यद्यपि त्यो आलोचनालाई मैले सकारात्मक रूपमा लिएको छु। 26 ठाउँमा, 27 ठाउँमा फरक ठाउँमा हाम्रा उम्मेदवार हुँदै गर्दाखेरि एक ठाउँमा मात्र, त्यो पनि काठमाडौँ 16 नम्बरमा मात्र हामीले जित निकाल्दै गर्दा र त्यो जित किन काठमाडौँ 16 नम्बरमा चाहिँ निस्क्यो र अन्त चाहिँ हामीले किन निकाल्न सकेनौँ भन्ने कुराको थोरै कुराहरू चाहिँ यहाँहरूलाई म जानकारी दिन चाहन्छु। जहाँ जनता सुसूचित हुनुहुन्छ र जहाँ सहज र सरल रूपमा आफ्नो सो निर्णय लिन सक्नुहुन्छ र कुन दल ठिक र कुन दल बेठिक अथवा हामीले हाम्रो भविष्य बनाउनको लागि, हाम्रो भूगोल बनाउनको लागि, हाम्रो टोल, हाम्रो वडा र हाम्रो सहर बनाउनको लागि कस्ता उम्मेदवार चयन गर्दै गर्दाखेरि अथवा कस्ता राजनीतिक दलहरूसँग सहकार्य गर्दै गर्दाखेरि उपयुक्त हुन्छ भनेर निर्णय लिन सक्ने ठाउँमा जनताले सही निर्णय लिन सक्ने रहेछन्। तर जहाँ भूगोल अप्ठ्यारो छ, दुर्गम छ, त्यस्ता दुर्गम भूगोलहरूमा जहाँ युवा जति खाडीसहित संसारका फरक फरक भूगोलमा अवसर खोज्दै बाध्यताले विदेशिनु परेको छ र वृद्ध बुवा आमा मात्र हुनुहुन्छ, त्यो ठाउँमा हामीले जनचेतना जगाउनलाई निकै समय लाग्ने र यी स्थापित राजनीतिक दलहरूले निकै लामो समयदेखि जरो गाडिराखेको हुँदाखेरि त्यहाँ त्यो परिवर्तनको हिम्मत तुरुन्तै बनाउन नसकेको हो। यद्यपि जनता सबैतिर सूचित हुनुभएको छ र काठमाडौँको 16 नम्बर ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीको जितले देशैभरि एक किसिमको ऊर्जा सिर्जना गरेको छ र यसले सकारात्मक त्यो ऊर्जा सबै जनतामाझ प्रवाह गरेको छ। आज हामी सिर्फ यति भन्न चाहन्छौँ, जनताले विवेकपूर्ण मत दिनुभएको छ। योभन्दा अगाडि जनताले मत दान गर्ने गरेका थियो। हामीले यो इलेक्सन क्याम्पेनमा यसपालिदेखि अब मत दान गर्ने होइन, मत लगानी गर्ने हो। यो अमूल्य मत लगानी गर्ने हो र जहाँबाट प्रतिफल हुन्छ र प्रतिफलको सुनिश्चितता नहुने हो भने त्यहाँ मत लगानी नै नगर्ने भनेर हामीले जनतामाझ जाँदै गर्दा जनताले यसलाई एकदमै सहज र सकारात्मक रूपमा लिएर अब हामी मत दान गर्दैनौँ, मत लगानी गर्छौँ र रासपालाई लगानी गर्दै गर्दाखेरि हामीलाई विश्वास छ, हाम्रो आशा र हाम्रो भरोसा यहाँहरूले टुट्न दिनुहुन्न भनेर उहाँले लगानी गरेको मतलाई हामी निश्चय पनि टुट्न दिनेछैनौँ, यहाँहरूको भरोसालाई टुट्न दिनेछैनौँ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले 16 नम्बरबाट जुन सुरुवात गरेको छ, यात्रा सुरुवात गरेको छ, आगामी दिनमा 16 नम्बर वडालाई एउटा उदाहरण बनाएर यहाँहरूमाझ हामी प्रस्तुत हुनेछौँ।
जस्तो माननीयज्यू एउटा प्रश्न, जस्तो अहिले रबि लामिछाने प्रहरीको हिरासतमा हुँदै गर्दा यहाँहरूको जितलाई चाहिँ बाहिर एक थरी चर्चा के हुँदैछ भने यो सहानुभूतिको भोट चाहिँ वडा नम्बर 16 मा पाइयो, त्यो बाहिरी जिल्लामा देख्न सकिएन, यहाँ चाहिँ त्यो देखियो भन्ने प्रश्न छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
यहाँलाई यति नै भन्न चाहन्छु। निश्चय पनि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन हमला भइरहेको छ, सिर्फ एउटा हमला मात्र होइन, विविध किसिमका षड्यन्त्र र राजनीतिक प्रतिशोध जसरी स्थापित राजनीतिक दलहरूले प्रस्तुत गरिराख्नु भएको छ, उहाँहरूको यो नाङ्गो नाचलाई जनताले एकदमै नजिकबाट निहालिरहेको र अब अति भयो, अब अति भयो, अब जनता हामी सहँदैनौँ भनेर जनताले यी राजनीतिक दलहरूलाई सच्चिनको लागि दिएको दरिलो झापड हो यो। हामीले यो आन्दोलनलाई विशेष गरी राजनीतिक प्रतिशोध विरुद्धको सहित अरू जनपक्षीय मुद्दा बोकेर हामी आन्दोलनमा थियौँ र त्यो आन्दोलनलाई यो स्थानीय तहको उपनिर्वाचन मार्फत पनि लिएर हामी अगाडि बढेका छौँ भनेर यहाँलाई हामीले जानकारी गराएकै थियौँ। आम जनता माझ हामी संवाद गर्न पुग्दै गर्दाखेरि उहाँहरू स्वयंले यहाँहरूमाथि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि र सभापतिमाथि गरेको यो अत्याचार हामीले सहन सकिरहेका छैनौँ बाबु नानीहरू। हामी मत मार्फत यो जारी गरेर कम्तीमा यी राजनीतिक दलहरूलाई दह्रो झापड हान्नेछौँ, तिमीहरू हिम्मत नहार्नु है भनेर बुवा आमाहरूले र हाम्रा साथीहरूले यो पुस्ताले दिएको त्यो हिम्मत हामी छातीभरि बोकेर अगाडि बढिरहेका छौँ। हामी धेरै भन्न चाहँदैनौँ यतिखेर, हामीसँग डराउनै पर्दैन स्थापित राजनीतिक दलहरूले। हामी त यहाँहरूसँग सहकार्य गर्न, यहाँहरूको अनुभवलाई लिएर यो देश बनाउने प्रक्रियामा यहाँहरूसँग हातेमालो गर्दै सहकार्य गर्न आएका हौँ। तर यहाँहरू त यहाँहरूको भाग खोज्नको लागि आयो भनेर अथवा हिजो हालीमुहाली जसरी गरिराख्नुभयो, व्यतिथिपूर्ण पद्धतिबाट वर्षालमा चुर्लुम्म डुबेर जसरी हालीमुहाली गरिराख्नुभयो, अब यो समय अब बाँकी रहेको छैन। यो समय जनता निकै सचेत भइसक्नु भएको छ। यदि यहाँहरू सच्चिनु भएन भने समयले जनताले यहाँलाई सच्याउनेछ, दह्रोसँग लड्छ र यहाँहरूको पक्षमा लड्छ, कहिले यहाँहरूको शिर झुक्न दिँदैन भनेर उहाँले पठाएको म्यासेज छ। साथीहरू, यहाँहरूले गरेको सहयोग निकै नै सराहनीय छ। सदैव यहाँहरूको साथ रहिरहोस्, हामी यति भन्न चाहन्छौँ। धन्यवाद। हस्।